वीरेन्द्र बहादुर।
होस् बी होस् बी के अरे, होस् बी होस्, होस् बी होस्, हजुरले बोल्नु।
अब मेरो कुरा त त्यही हो, म धेरै बोल्दिनँ पनि होइन। यो ब्रोड मैले अब आयोजनामा हाम्रा अरू पनि ब्रोड सञ्चालन गर्नु भएको छ, दिदीबहिनीहरूले राम्रैसँग गर्नु भएको छ होइन, दाजुभाइहरू हुनुहुन्छ राम्रैसँग गर्नुभएको छ। तेजेन्द्र ब्रोले चाहिँ सञ्चालन गर्नुभएको ब्रोडले चाहिँ मलाई एकदम पोजिटिभ भाइब दिन्छ। यहाँहरू दिदीबहिनीहरू आमाहरू आएर होइन बसिदिनुहुन्छ, राम्रो राम्रो कुरा गरिदिनुहुन्छ, इन्टरटेनमेन्टको कुराहरू गरिदिनुहुन्छ। सधैँ पोजिटिभै छ क्या यो ब्रोड होइन। त्यही भएर म पनि कहिलेकाहीँ आउँछु। हाम्रो आयुजे आयुष र अलिजे मिलेर बनेको आयुजे यो फ्यामिलीमा धेरै मल्टी ट्यालेन्टेड हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ। जस्तै देवी माया दिदीले कति राम्रो गाउनुहुन्छ, त्यस्तै हाम्रो नाच्ने नृत्य प्रदर्शन गर्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि तान्ने कोसिस गरौँ होइन। त्यही त हो नि, आयुजे भनेको पोजिटिभ हो के। उहाँहरूले हामीलाई सिकाएको नि माया गर्न सिकाएको छ। कहिले कसैको बारेमा नराम्रो नभनौँ होइन, आफ्नो फ्यामिलीलाई हेरौँ होइन भन्ने कुराहरू उहाँहरूले सिकाउनु भएको छ। त्यही कुराहरूलाई मध्यनजर गर्दै जति पनि यहाँ आयोजक जनताहरू हाम्रो फ्यामिली दाइ दिदीहरू हुनुहुन्छ, सबै पोजिटिभ मात्रै कुरा गरौँ, कसैले कसैलाई खुट्टा तान्ने कामहरू नगरौँ, नेगेटिभ सोच्दै नसोचौँ के। तपाईँ नेगेटिभ मानिसहरूको नजिकमा हुनुहुन्छ, नेगेटिभ ब्रोडमा जानुहुन्छ, तपाईँको माइन्ड पनि त्यस्तै हुन्छ। त्यही भएर सधैँ पोजिटिभ सोचौँ होइन, एक आपसमा माया बाँडौँ, माया गरौँ, सबैलाई माया गरौँ, त्यही हो। धन्यवाद।
धन्यवाद, thank you, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद। मिठा शब्द दुई चार शब्द राखिदिनु भएकोमा धेरै धन्यवाद। हामीहरूले चाहिँ खासै भन्नुपर्छ भने हाम्रो बोर्ड आफू एकदमै स्ट्रङ भएर चलाउने हो। एकअर्कालाई कसैलाई पनि नराम्रो तरिकाले नराम्रो शब्दहरू बोल्नु पनि हुँदैन, कसैलाई भन्नु पनि हुँदैन है।
म चाहिँ पहिलेदेखि नै जति नि सुरुदेखि भाइ बुहारीको हेरेदेखि नै म त्यस्तो उस्तोमा कसैले भनेको कुराहरूमा म लागिनँ क्या, मेरो मनमै आएन। कसले के भन्छ कसले के भन्छ मतलबै मात्र भाइ बुहारीलाई माया गरियो, भाइ बुहारीतिर गयो, उनीहरूले गरेको उता कसले के भन्छ त्यतातिर जाने, कसको के कता कुरा गर्ने त्यतातिर ध्यान
सक्यो त्यो कसले के भन्छतिर नजानु न, तपाईँ कसले के भन्छ भन्नेतिर जानु होइन।
होइन जाने। म त जाँदै जान्न हौ दिजु, मलाई त मतलबै लाग्दैन।
होइन, त्यो कुरै नगर्नु न भनेको।
रेला गरिन्छ, रमाइलो गरिन्छ होइन, रमाइलो गर्नु भने
यहाँ सुन्नु न देवी माया, फलानाले यस्तो ढिस्को मेस्को भन्नुभन्दा पनि हामी त्यो पाटो चाहिँ कुरै नगरौँ न, हामी अरू अरू कुरा गरौँ न, सकिगयो।
हजुर होइन होइन, भन्न खोजेको कुरा त्यतातिर हाम्रो ध्यानै मेरो चाहिँ कहिले पनि जाँदैन। राम्रो हुनुहोस् भन्ने पक्षमा हामी त राम्रो भरिसक राम्रो गरौँ, राम्रै होस्, कसैको कुरा पनि नगरौँ।
के गरिस्? हो के छ? राम्रै हो, भरिसक्दो राम्रो गरौँ, राम्रै होस् होइन। भरिसक्दो राम्रो चाहिँ एकदमै एकदमै ह्याप्पी राम्रो चाहिँ बनाउनु पर्छ भन्ने हुनुपर्छ क्या।
सबैलाई एउटा अनि अरूलाई पनि सन्देश दिन जाँदा सन्देश दिन जान्नुपर्छ होइन।
सबैजनाको, एकजनाले मात्रै होइन, सबैजनाको माया ममता होइन खेर नजाओस्।
हामीले पनि सबैलाई बरु माया गर, यस्तो है यस्तो हो, अब भन्दा लाग्दैन भने त कसको के भन्नु, दुई चारचोटि सम्झाउने हो। अब सम्झाउँदा पनि हुँदैन भने त अब के भन्ने होइन। कतिजनालाई त सम्झाउनु पनि पर्छ नि त, हाम्रै परिवारभित्र पनि हुनुहुन्छ। हामी त अलिकति वृद्ध मान्छे नै हौँ, किनभने केही कुरो हामीले जति कुरो व्यवहारमा जानेको छ त्यही अनुसारले बोलिन्छ होइन दिजु, त्यो हिसाबले बोलिन्छ।
हो,
अनि यस्तो गर्नु है दिदीबहिनी, बहिनीहरू, चेलीहरू भन्ने कुरा हाम्रो हो। अब उहाँहरूले त्यो कुरालाई लिनुहुन्छ भने ठिकै छ, अब लिनुहुन्न भने त अब आफूलाई नि कुन तरिकाले अब भरिसक चाहिँ लिँदा राम्रो होइन। सबैहरूलाई सबैजनालाई अब हामीले भनेकै मान्नुपर्छ भन्ने छैन छन त, तर आफूले आफूलाई हेर्ने हो कि सबभन्दा पहिला आफूलाई माया गर्ने, आफूलाई चिन्ने कोसिस गर्नुपर्छ, अनि मात्रै अरूलाई भन्नुपर्छ के। त्यो भनाइ चाहिँ त्यही हो कुरा भनेका, के भन्ने।
पहिले आफूले चिनेर अरूलाई चिनाउनु पर्छ।
त नि अब म त भन्छु, कहाँसम्म भन्छु भने मेरा दुईटी छोरी छन् होइन। अब साँच्चै भनौँ भने हाम्रो एलिजा बुहारी चाहे छोरी, मेरी त छोरी, त्यस्तो जस्तो तिमीहरू हुन सिक भनेर म यहाँ बारम्बार उनीहरूलाई गाली गर्छु। मेरै छोरीलाई पनि ऊ जस्तो एउटा स्ट्रङ नारी हुन सिक, ऊ जस्तो एउटा बलवान नारी हुन सिक, तिमीहरू पनि केही गर भन्न चाहन्छु म त मेरै छोरीलाई पनि। म त त्यहाँसम्मको,
ठिक हो, ठिक ठिक ठिक।
उनीहरू हुनु नहुनु अर्कै कुरा हो। म त साँच्चै भन्नु भने उनीहरू त आफ्नो ठाउँमा छन्, गरी खाएका छन् होइन। अहिले साँच्चै माया यति हद गर्छु कि आफ्नो छोरीलाई भन्दा पनि बढी त्यो बुहारीलाई गर्छु। मेरा छोरी पनि उही उमेरका छन् छन चाहिँ, तर म एलिजालाई बहुत मान्छु क्या। खोइ के भएको हो।
कुरै नगर्नु न देवी माया, कति चित्त दुखेर कति मन रुएर आउँछ घरिघरि। अब हाम्रो एउटा हामी त छोरी पाएको आमा होइन, एउटा बुढी भएको आमा, हामीहरूलाई त्यो बुहारीको मायाको होइन कति माया लाग्छ हामीलाई।
हामीले त उसको भित्र एउटा अलिकति परैबाट भए पनि उसको बोलेको, उसले गरेका काम, उसले हरेक गरेको कुराहरूलाई हामीले भित्रैबाट चिनिसकेको छ क्या बुहारीलाई।
हो, गरेका काम।
अब उसले पछि जति पनि लाइभमा आएर कति राम्रो हामीलाई नि एउटा यस्तो एउटा रोमान्टिक तरिकाले उसले उयो गर्छ कि त्यो हामीले बुझ्न जरुरी छ।
बुहारीको लाइफ हेरिकन सबै थोक बिर्से जस्तो भएको थियो हामीहरूलाई पनि।
हो नि त। हाम्रो त सुरुदेखि मन मुटुमा बसेको हो नि त हामीले त होइन।
हो, आफूले मन पराएर होला त्यस्तो भएको, माया लागेको हो।
हो नि।
सबैले मायालाई चिन्नुपर्छ, के गर्नु अब यस्तै हो।
हेलो दाइ नमस्कार, आमा नमस्कार, सबैलाई नमस्कार है सबैलाई।
नमस्कार नमस्कार तेन्जिङ।
नमस्कार तेन्जिङ छोरा, नमस्कार।
आमा आज त आमा नमस्कार।
तेन्जिङ
नमस्कार नमस्कार
नमस्कार
नमस्कार
ए नमस्कार है
के छ
तेन्जिङ भाइ।
भन्छ
नमस्कार।
हालखबर?
तेन्जिङ।
आज म सबैलाई ढोकेँ त ढोकेँ, म ढोक्छु सबैलाई।
तपाईँलाई ढोक्ने कहाँ, तपाईँले हामीलाई ढोक्ने हो र?
ल ढोको भाग्यमानी,
ल ल भाग्यमानी हुनु।
एकदम भाग्यमानी हुनु है तेन्जिङ।
ल हस् आमा हस्, ल धन्यवाद सबैलाई। एकदम
के छ तेन्जिङ हालखबर?
ठिक छ आमा, एकदम ठिक भनौँ न, ठिकै छ, एकदम ठिक छ।
अब तेन्जिङको गीत सुन्ने हो ट्याक्क देवी माया बहिनीको भ्याइयो। अब तेन्जिङको
सङ्गीता बहिनी नमस्ते, माथि आउनुहोस्।
अनि मेरो दिदी धेरै पछि, शान्ति दिदी धेरै पछि देख्नु भएको थियो दिदी, के छ दिदी?
ठिक छ, कहाँ धेरै पछि म आइरहेको हुन्छु नि।
होइन होइन, म अन्डरग्राउन्ड जानुभएको कि दिदी नदेखेको
तिमी नआएको यता, हामी सबै छौँ यहीँ।
भाइले मलाई नदेखेको।
होइन क्या दिदी?
तेन्जिङ त कता हो कता हो,
शान्ति दिदी हराउनु भयो भनेर। ओ गाइस गीत सुन्नु र, गीत सुन्नु र, गीत सुन्यो
हामी सधैँ यहीँ हुन्छौँ। सुन्ने सुन्ने सुनाउनुहोस्।
सुनाउ सुनाउ।
ल सुन ल गाइस, नरुने गाइस है, रुनु पर्दैन पछि साइली गाना।
रुँदैन रुँदैन, आँसु आयो भने झारौँला।
ल ल रुँदैन।
ल ल
रुमालले पुसौँला।
ल ल गाएँ त।
हस् हस्।
साई देशबाट मौला सुन साइली साइली 40 कते से मौला सुन साइली साइली परदेशबाट मौला सुन साइली साइली 40 कते से मौला सुन साइली साइली दियो कतेले गुरु गुरु सम्झे कहिले नरुनु है साइली साइली परदेशबाट मौला सुन साइली साइली 40 कते से मौला। सुन साई साई निन्द्रमा राम्रो परियो, बाँकीको खेल मन परियो। सुन साइली साइली दियो कतिले गुरुरु, सम्झेकैले नरुनु है। सुन साइली साइली परदेशबाट मौला।
ल ठिक छ, ठिक छ।
जीने के लिए सोचा भी नहीं, हम तेरे यादों रहते। हमने तो दिल की है नहीं, हम तेरे यादों में नहीं, कुछ नाराज नहीं। जिंदगी एशान है तो परेशान है। जीने के लिए सोचा में नहीं, हम तेरे यादों रहते।
सङ्गीतालाई माथि।
हमने तो दिल की है नहीं, हम तेरे यादों में नहीं, कुछ नाराज नहीं। जिंदगी एशान है तो परेशान है। आँसू जाने न कोही छैन, तिमी रुलाई जानेन। तिमी माया याद आउँछ, तिमी मानि नैन।
क्रिसले फेरि
घर से निकलते हैं दूर इतना जानती है, तेरे यादों में ना, तेरे ही यादों में ना, कोई बता दे तुमसे।
क्रिस।
घर से निकलते हैं दूर इतना तुमने तो। जा तिमी देखिरहन हानैमा, तिमी देखिरहने ऐसा। यो घर घर से निकलते दूर इतना तुमने तो, तेरे ही यादों में, तेरी ही यादों में ना, कोई बता दे तुमसे, घर से निकलते हैं। माँ हम कितनी अच्छी हो, हम तेरी याद मुझको, हम तेरी याद मुझको क्या बताऊं है यार। उधर चला मैं उधर चला, जाने का ये फिसल, अरे फिसल गया ते। ओ तूने क्या किया, ओ तूने क्या किया। हम कोई नहीं कोई, हम नहीं जिंदगी मेरे यादों में। हम तो तेरी यादों में खोते हैं, तेरे बिना, तेरे बिना, तेरे ना हमने किया है जीवन अपना सारा सनम। तूने यादों में ही खोए रहता है।